विजय लघुवित्त वित्तीय संस्था लिमिटेडको एफपीओ भर्ने अन्तिम दिनसम्म कति आवेदन पर्यो र यो एफपीओ पर्ने सम्भावना कति छ र यो कम्पनीको एफपीओ को बाँडफाँड चाहिँ कहिलेसम्म होला, त्यसको बारेमा आज यस भिडियो अन्तर्गत रहेर जानकारी दिनेछु। भिडियोलाई पुरा हेर्नुहोला है त। विजय लघुवित्तले यही पौष 21 गतेदेखि 24 गतेसम्मको लागि आफ्नो एफपीओ सेयर चाहिँ बिक्री खुला गरेको थियो, जसमा चाहिँ अन्तिम दिनसम्ममा जम्मा 22,79,252 जना लगानीकर्ताले 2,66,66,990 किताका लागि आवेदन दिएका छन्, जसमा चाहिँ जुन विजय लघुवित्त वित्तीय संस्थाले जम्मा निष्कासन गरेको किता भनेको जम्मा 4,66,817 किता चाहिँ निष्कासन गरिएको थियो, जसमा चाहिँ माग गरेको किता भन्दा झन्डै 57.12 गुणा चाहिँ बढी आवेदन परेको छ। अब यो कम्पनीको एफपीओ 10 किताका दरले बाँडफाँड गर्दा पनि जम्मा 46,681 जनालाई मात्र चाहिँ यो कम्पनीको एफपीओ चाहिँ पर्ने देखिन्छ। बाँकीको हात भने खाली नै रहने देखिन्छ है त। यो कम्पनीको एफपीओमा माग भन्दा धेरै आवेदन परेकोले लकी ड्रबाट बाँडफाँड हुन्छ। कहिले बाँडफाँड हुन्छ त भन्दा यसको आधिकारिक मिति भने तोकिसकेको छैन। सम्भवतः यही आउँदो साताको शुक्रबारसम्ममा बाँडफाँड हुनेछ। आधिकारिक मिति सार्वजनिक भएपछि हामी तपाईहरुलाई जानकारी दिने नै छौँ। त्यसको लागि तपाईहरु हामीसँग जोडिरहनुहोला है त।